सो स्वरको कुरा गर्नुपर्दा हो, स्वरमा प्रब्लम थियो मेरो, सबैजनाले पनि भन्नुहुन्थ्यो स्वरमा तिमीले काम गर्नुपर्छ भनेर। अनि त्यो
धेरैजना हुनुहुन्छ बादशाह, अब एउटा मात्रै भन्नुपर्ने हो। मलाई पनि दयाहांग राई नै जस्तो लाग्छ।
मेरो लागि चाहिँ अहिलेको लागि चाहिँ मेरो लागि जस्तो बिपिन दाई, दया दाई त भइहाल्यो, उहाँको त बिग फ्यान नै हो म पनि होइन। सो मेरो लागि चाहिँ अडियन्सहरू मेन रियल बादशाह हो जस्तो लाग्छ।
अहिलेको समय अनुकूल चाहिँ जुन पत्रकारको जुन क्यारेक्टर छ अब आइरहेछ, गभर्मेन्टले अस्ति भर्खर पनि हाम्रो सञ्चार मन्त्रीले भनिरहनु भएको थियो फेसबुकै ब्लक गरिदिन्छु, यो गरिदिने, यो धेरै खालको चाहिँ नराम्रो चिजहरू नै आइरहेछ।
Let's talk. I'm sitting nearby the poster of Badshah Jut going to be released on 1st November, Kartik 15. I'm right here waiting for the crew of Badshah Jut. I'm so excited to meet them. I hope you guys are also. So you're watching Sabasta Entertainment and this is Let's Talk. And there you can see the Badshah Juts, yani ki film ka crews. Let's meet them. Hello, तिनैजनालाई यहाँलाई स्वागत छ।
hello हेलो सन्ध्या, के छ?
यहाँलाई स्वागत छ कार्यक्रममा।
आराम? हस्, thank you.
धेरै धेरै स्वागत छ।
Thank you very much.
Please have a seat.
Sure, thank you.
बादशाह जुटको दुईजना बादशाह जुटहरू अनि एकजना क्विन आउनु भएको छ। यहाँ तिनैजनालाई स्वागत छ।
हस्, thank
Thank you very much.
Thank you so
you.
Okay, I start with the lady.
much, thank
So how was the experience?
Okay, so एकदम रमाइलो भयो, यति राम्रो टिमसँग काम गर्न पाएँ। सुरुमा एकदम डर लागेको थियो। आमिरजीले जब कुरा गर्नुभयो, आमिरजीलाई thank you भन्न चाहन्छु सबसे फर्स्टमा कि उहाँले गर्दाखेरि म यो मुभीमा आबद्ध भएँ। डर लागेको थियो के हुन्छ कसो हुन्छ भनेर, अनि क्यारेक्टर पनि एकदम धेरै स्ट्रङ थियो नि त, सक्छु सक्दिनँ भन्ने लागेको थियो। तर काम गर्दै जाँदा टिम पनि यति राम्रो, अनि को आर्टिस्टहरू पनि यति धेरै सपोर्टिभ, हाम्रो डिरेक्टर सर पनि यति धेरै सपोर्टिभ। सो ओभरअल एकदमै रमाइलो एक्सपिरियन्स भयो अनि एकदम एक्साइटेड छु कार्तिक 15 को लागि।
आमिरजी, यो फिल्ममा तपाईँले एक्टिङ मात्र गर्नुभएको छैन, स्टार कास्टको पनि अलिकति हात छ जस्तो लाग्यो मलाई।
त्यस्तो खासै त्यो त होइन, खास अब उहाँले एउटा कुरा कस्तो भने एउटा कोइन्सिडेन्स भन्नुपर्छ।
रश्मिको कुराबाट जस्तो लाग्यो।
हामीसँगै अनुप दाईकोमा क्लास गर्दाखेरि एउटा चिनजान थियो। डाइरेक्टर साहबले पनि अब आर्टिस्ट खोजिरहनु भएको थियो। अब दुई चारजना आर्टिस्टहरू मैले चाहिँ यो यो आर्टिस्टहरू छ भनेर भनिदिएको थिएँ। त्यो आर्टिस्ट मध्येमा उहाँ मन परेछ डाइरेक्टर साहबलाई, त्यति मात्रै हो। खास चाहिँ अब त्यस्तो त्यो चाहिँ भएको होइन, त्यही नै हो।
या अब तपाईँ उहाँले नै चुज गर्नुभएको कि तपाईँले कसरी टिममा आबद्ध हुनुभयो, एकजना जुट बन्न सफल हुनुभयो?
खासमा मैले पछि सुन्नमा आएको चाहिँ उहाँले चाहिँ अनि जनजीलाई रेकमेन्ड गर्नुभएको रहेछ, सुशील फिल्मको लागि कस्तो हुन्छ हाम्रो क्यारेक्टरलाई भनेर। त्यसरी चाहिँ मलाई अनि कन्ट्याक्टमा आउनु, फर्स्टमा मैले भेट पनि हाम्रो आमिरजी र जनजीलाई नै भेटेको, त्यसरी चाहिँ म आबद्ध हुनु पुगेको। मैले फर्स्टमा स्क्रिप्ट पढेको हिन्दीमा थिएँ, स्क्रिप्ट पनि हिन्दीमा आएको फर्स्टमा हाम्रो हिन्दीमा पढेर मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो स्टोरी है, अनि त्यो क्यारेक्टर पनि एकदम इन्ट्रेस्टिङ लागेर पछि फेरि जनजीलाई अनि हाम्रो डिरेक्टर साहबलाई यसलाई नेपालीमा ट्रान्सलेट गर्नु न त, त्यो चाहिँ नेपालीमा एकचोटि पढेर पढ्छु अनि हामी फाइनल गरौँला भनेर त्यसरी चाहिँ पछि फिल्ममा जोइन हुन पुगेँ भनौँ न।
या रश्मि, यहाँलाई को लाग्छ तपाईँहरूको टिममा एकदमै धेरै बेस्ट?
सबैजना बेस्ट नै लाग्छ मलाई त। सबै काम गर्दै जाँदा सबैजनासँग बन्डिङ एकदम धेरै राम्रो हुँदै गयो अनि सबैजना बेस्ट नै लाग्छ। मतलब एकजना बिना एकजना बेस्ट नै हुँदैन कि, बेस्ट हुनलाई सबै चाहिन्छ।
ओके, क्यारेक्टर कुन चाहिँ बेस्ट? मैले मान्छे भने होइन, फिल्मको क्यारेक्टर चाहिँ कुन चाहिँ बेस्ट लाग्छ?
बादशाह जुट भइसकेपछि हाम्रो दुवैजना बादशाहहरू हुनुहुन्छ जस्तो, किनभने उहाँहरू दुवैजनाले यति राम्रोसँग मेहनत गरेर यति राम्रोसँग काम गर्नुभएको छ, सो उहाँहरूलाई छुट्याउनै मिल्दैन।
जुट नै बेस्ट। आमिरजीको बेस्ट क्यारेक्टरको फिल्ममा?
खास मलाई चाहिँ पत्रकारको जुन छ नि सुशीलजीको, उहाँको क्यारेक्टर बेस्ट छ। अब मेन कुरा कस्तो छ भने अलिकति कनेक्ट पनि छ। अब अहिले समसामयिक विषयमा अब विभिन्न पत्रकारहरू पनि आइरहेछ। अब गभर्मेन्टले पनि अब विभिन्न खालको पत्रकारितालाई अङ्कुश लाउने कामहरू पनि भइरहेछ। अनि त्यसले गर्दाखेरि एउटा त्यो खालको चिजहरूलाई चिर्नको लागि चाहिँ यो क्यारेक्टरले अझ बढी समय अनुकूल भएको छ कि जस्तो चाहिँ मलाई लागेको छ। अब हुन त अब सबैले आफ्नो तर्फबाट सबैले कामहरू त गरिरहेको हुन्छ, तर अहिलेको समय अनुकूल चाहिँ जुन पत्रकारको जुन क्यारेक्टर छ अब आइरहेछ, गभर्मेन्टले अस्ति भर्खर पनि हाम्रो सञ्चार मन्त्रीले भनिरहनु भएको थियो फेसबुकै ब्लक गरिदिन्छु, यो गरिदिने, यो धेरै खालको चाहिँ नराम्रो चिजहरू नै आइरहेछ। तर यो पत्रकार चाहिँ के हो त, यो पत्रकारको जुनुन कहाँबाट सुरु हुन्छ, त्यो खालको अलिकति कनेक्ट चाहिँ छ। त्यही भएर मलाई इन्ट्रेस्टिङ चाहिँ लागेको छ पत्रकार।
उहाँलाई लाग्यो तपाईँको क्यारेक्टर फेभरेट रहेछ, तपाईँको चाहिँ कुन क्यारेक्टर फेभरेट फिल्मभित्र?
हजुर हजुर। फेभरेट क्यारेक्टर भन्दा मेरो लागि त सबै फेभरेट हो, किनभने हाम्रो फिल्ममा बादशाह जुटमा कोही क्यारेक्टर पनि यस्तो छैन कि आएर हराउने टाइपको क्यारेक्टर छैन। जो पनि इन्ट्री गर्नुहुन्छ कि कोही नयाँ क्यारेक्टर इन्ट्री गर्दैछन्, त्यो क्यारेक्टरले केही न केही छाप छोडेरै जान्छ। जस्तो हाम्रो सिपाही क्यारेक्टर भयो, एकदम इन्ट्रेस्टिङ, उहाँ त लिड हुनुहुन्छ। बादशाह जुट भनेर दुईवटा बादशाह भने सिपाही र पत्रकार नै हो यसमा हिरो, हिरो भनौँ क्यारेक्टर हिरो। अनि जस्तो हाम्रो एमडी बस भयो, चन्द्रकला भयो, कोही क्यारेक्टर पनि यस्तो छैन कि आएर हराउने, सबै क्यारेक्टर एकदम इम्पोर्टेन्ट छ अनि कनेक्सन छ क्या।
इम्पोर्टेन्ट छ।
अनि कोही क्यारेक्टर पनि यत्तिकै भित्र आए जस्तो लाग्दैन, हेरिसकेपछि त्यो क्यारेक्टर हेरिसकेपछि केही न केही छवि केही छाप छोडेर नै जान्छ त्यो क्यारेक्टर। सो मेरो लागि सब इम्पोर्टेन्ट हो, एकदम सबै मन परेको हो क्यारेक्टर।
सो यहाँ रश्मिलाई मैले पर्सनली चिन्दाखेरि चाहिँ अलिकति भोइस पनि त्यति धेरै हाई पिच थिएन होइन, अलिकति लो नै, अनि एकदमै विस्परिङ काइन्ड अफ साउन्ड आइरहन्थ्यो। तर यो फिल्मको हामीले प्रोमो हेर्दाखेरि चाहिँ एकदमै ड्यासिङ भोइस आएको थियो। So was it very easy for you to clad to that character?
Okay, सुरुमा म कुरा गर्छु, हामीले सँगै काम गरेको थियौँ टिभी फिल्ममा, अनि म त्यति बेला र थिएँ, अनि दिदीले एकदम धेरै हेल्प गर्नुभएको थियो मलाई, गाली पनि खाएको छु, रोएको पनि छु। तर अहिले आउँदा रियलाइज हुन्छ कि धेरै कुरा सिकेको छु पर्सनल्ली पनि प्रोफेसनल्ली पनि। अनि अर्को मेन छुटाउनै नहुने कुरा डम्बरुको डन्डी बेर जुन मैले फर्स्ट टाइम मुभी गरेको थिएँ बिग स्क्रिनमा, all because of her. Thank you so much the, हजुरले गर्दाखेरि सायद यहाँ छु जस्तो लाग्छ।
Please is all mine.
अनि सो स्वरको कुरा गर्नुपर्दा हो, स्वरमा प्रब्लम थियो मेरो, सबैजनाले पनि भन्नुहुन्थ्यो स्वरमा तिमीले काम गर्नुपर्छ भनेर। अनि त्यसपछि कस्तो थियो भने हामी भोइसको पनि एक्सर्साइज गर्थ्यौँ बिहान बिहान, अनि त्यहाँ पछाडि त्यो पेन यसरी राखेर गर्ने गरेको थियो। अनि डबिङभन्दा पहिला पनि मैले डायलग पढ्नु अघि पहिला सुरु पेन राखेर एक्सर्साइज गरेर एकदम गाह्रो भएको थियो मलाई स्वरको लागि चाहिँ। तर सबैजनाले यति धेरै इन्सपायर गर्नुहुन्थ्यो, भइहाल्छ नि, but then you have to practice and you have to continue that exercise भन्नुहुन्थ्यो। त्यो गरेँ अनि होपफुल्ली राम्रो भएको छ। हजुरबाट फिडब्याक आएको छ भने त definitely I'm really happy.
Exactly, I felt that होइन, पर्सनली भन्नुपर्दा या।
Yeah.
अनि दाइ पुरा नाच गाना पनि गर्नुभएको छ।
होइन, त्यो नाच्दाखेरि बेलुका ज्वरो पनि आएको थियो।
नाच्न कति टेक्स लाग्यो बिचरा, 12 बजे होला विक्रम सरजीको।
होइन, मलाई एउटा कुरा छ नि, मलाई नाच्न सबभन्दा गाह्रो लाइफमा एकदमै धेरै गाह्रो लाग्ने चिजै त्यही हो। तर त्यो गाह्रो लाग्ने चिज यसमा मैले गरेको छु। तर मैले कसरी गरेको छु भने फेरि नेपालको सबभन्दा खतरा डान्स गर्ने जुन चाहिँ प्रियङ्का कार्की, उसँगै गरेको छु। म एकचोटि घुम्दा ऊ तिन चारचोटि घुमिसकेको हुन्थ्यो कि हुन्छ नि।
ओके, यता हेरेर कता कता एक्सेस छैन हुन्थ्यो होला।
अब हामी त अब डान्स गर्दा त स्टेप सम्झिँदा सम्झिँदै उसले त सबै त्यो सिद्धिसकेको हुन्थ्यो होइन। त्यसले गर्दा त्यो एउटा इन्ट्रेस्टिङ पनि भयो मेरो लागि चाहिँ, एउटा त्यो एउटा रमाइलो भयो। उसले हाम्रो प्रियङ्का कार्कीले यति धेरै सपोर्ट गर्यो हामीलाई हुन्छ नि। अब एउटा कुरा त्यो चिजहरूले गर्दाखेरि हामीलाई त्यो खालको गाह्रो फिल हुनबाट उसले पनि जोगाएको छ हुन्छ नि। त्यसले गर्दा डान्स चाहिँ मैले यो पहिलोचोटि गरेको हो। अब जति सकेँ त्यति गरेँ हुन्छ नि।
ओ नाच्नु पारेको छ दाइले त भने जस्तो फिल भएको थियो हेर्दाखेरि।
नाचेछ नि फेरि कस्तो मजाले।
त्यही त, फेरि अग्लो मान्छेलाई फेरि स्क्रिनमा त्यति धेरै नाचेको सुहाउँदैन कति पटक जस्तो लाग्छ होइन, हेर्दाखेरि बडी नहल्ने।
होइन, एकदम त्यो यो घटना त मेरो पहिला मिसन पैसामा नि भएको थियो। गोविन्द राईले गर्न लागेको थियो एउटा अब कोरियोग्राफ गर्ने बेलामा चाहिँ अब हामीलाई कसरी नाच्ने, म त सक्दिनँ नाच्ने हुन्छ नि, गाह्रो गाह्रो भएको थियो।
गिभ अप।
अब त्यो चिजहरू पहिला पहिलाको फिल्महरूमा पनि अब डान्समा अलिकति गाह्रो भइसकेपछि त्यही अनुसारले मिलाउनुपर्छ। तर एउटा आर्टिस्ट भइसकेपछि हरेक कुराहरूमा तयार त हुनु पर्यो। अब होला सनी देओलले पनि डान्स गर्छ नि, अब जित फिल्ममा यारा यारा पुरै त्यो भाषेला जस्तो।
यस्तो गर्दै
तर मैले
भनेपछि उहाँको रोल मोडल उहाँलाई सम्झेर उसको जति त म पनि नाचिदिन्छु जस्तो लागेको रहेछ मलाई।
अब सनी देओलले भन्दा चाहिँ राम्रै नाच्यो कि जस्तो पनि लाग्छ, खतरनाकै नाच्यो कि न होइन।
Yes, we can say that. त्यो चाहिँ हो।
त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई पनि हाम्रो पनि चित्त बुझाउने मान्छेहरू छन् हुन्छ नि।
यसरी चित्त बुझाएर मन टालिरहनु भएको रहेछ सनी देओलले भन्दा राम्रो नाच्नु सक्छु। या तपाईँलाई लाग्छ कि अब तपाईँको लुक्स हेर्दाखेरि you're so fit into action movies र रोमान्टिक मुभिज, तर एक्सन रोमान्टिक मुभिज आजकल बजारमा कम चलिरहेछ अनि कमेडी चलिरहेछ बढी होइन।
हजुर हजुर हजुर।
सो यो रिजनले गर्दाखेरि आफ्नो अलि डाइनामिकलाई चेन्ज गर्नु पर्यो हो कि जस्तो लाग्छ?
होइन यस्तो हो, खास मलाई पहिल्यैदेखि नै बेला फर्स्टबाटै भनौँ न, होस्टेल रिटर्न्समा आउने बेला त मलाई केही पनि थाहा थिएन भनौँ, हिरो बन्न आएको फ्रेङ्कली भन्नुपर्दा, जसको पनि सपना हुन्छ हिरो बन्ने, सो त्यसरी नै म आएको हो। मलाई दुर्गेश ब्यानरबाट अफर आएको हिरोको लागि, सो हिरो why not भनेर मैले त्यो अपर्च्युनिटी ग्र्याब गरेको। होस्टेल रिटर्न्सपछि चाहिँ मैले रियलाइज गरेको हो कि यसरी हुँदैन सुशील, होइन एक्टिङ सिक्नुपर्छ। अनि त्यसपछि मैले एक्टिङ सिकेको। एक्टिङ सिक्न थालेपछि अनि मेरो लागि कारखाना साइड टु प्र्याक्टिकल हुँदै थियो, अहिले पनि प्र्याक्टिकल, बादशाह जुट पनि प्र्याक्टिकल हो, अर्को फिल्म पनि मेरो प्र्याक्टिकल हो। सो त्यो पढ्दा पढ्दा पछि रियलाइज भयो कि अब चाहिँ चेन्ज गर्नुपर्छ है अलिकति क्यारेक्टरहरू डिफ्रेन्ट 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 डिफ्रेन्ट, अनि अडियन्सहरूलाई पनि नयाँ हुन्छ नि त, केही एक्सपेक्ट गरेर हुन्छ अडियन्सहरूले पनि, जहिले त्यही हस्टेल डान्समा पनि त्यही गरेछ, त्यसमा पनि त्यही गरेछ, त्यसमा पनि त्यही गरेछ, त्यसरी त बोर हुन्छ नि त।
यहाँ आफूलाई पनि मजा नलाग्ला।
हजुर, सायद मैले यो कमेडी चाहिँ मलाई च्यालेन्जिङ थियो यो, र अडियन्सहरूको लागि पनि एकदम नयाँ हुन्थ्यो र स्टोरीमा एकदम राम्रो थियो उसको क्यारेक्टर भनौँ न, त्यसैले गरेको र गर्दा मजा पनि आयो। मैले आफ्नो अर्को साइड पनि एक्सप्लोर गर्न पाएँ भनौँ न, त्यो साइड जुन कि मैले देखेकै थिएन। मान्छेहरूले मलाई एक्सन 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 मात्र देख्नुभयो भने त मैले आफूले पनि एक्सप्लोर गर्न पाउँदिनँ नि त मेरो अर्को साइडहरू। सो बादशाह जुटमा चाहिँ मैले अर्को साइड एक्सप्लोर गरेँ। अब यसपछि मैले फेरि एक्सनै गर्ने भने त्यो पनि गर्न सक्छु होइन, अब अडियन्सहरूको डिमान्ड कस्तो हुन्छ त्यो साइड पनि एक्सप्लोर गर्छु। भोलि पाएर पत्रकार भने सिपाही भयो भने सिपाही पनि गर्छु। सो मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट होस्, च्यालेन्जिङ होस्, अनि मैले आफ्नो इनपुट दिन पाओस् त्यसमा, न कि सुशील जस्तो छ त्यसरी नै बसोस्, त्यसरी नै हिँडोस्, त्यसरी त्यो होइन कि मैले आफ्नो इनपुट दिनु पऱ्यो कि मैले मिहिनेत गर्नु पऱ्यो त्यो क्यारेक्टरलाई। सो त्यस्तो क्यारेक्टरहरू पनि पाएँ भने म जुन पनि क्यारेक्टर गर्छु गर्न चाहिँ।
Okay, well said. So म के लाइनहरू भन्छु, यहाँ तिनैजनाले सकेसम्म सँगै भन्ने प्रयास गर्नु होला मेरो क्वेसनको आन्सर। फर इक्जाम्पल, तपाईँको टिममा सबैभन्दा डिसिप्लिन को?
सुशील।
सुशील, या, राइट हो।
अमिर, अमिर, अमिर।
आफै म पाइरहेछ यहाँनिर। तपाईँहरूको क्यारेक्टरमै बसेर हो क्या, किनभने क्यारेक्टरले आफूले आफूलाई बढाइ चढाइ गरेर देखाएको थियो होइन
होइन यो त सिधा स्योर हो नि त।
होइन, सो राइट हो यो चाहिँ।
सुशीलले। ओके
होइन, यो त सबैलाई थाहा भएको कुरा हो, अमिर हो।
ओके, यहाँ आन्सर बाजियो। एनिवेज, एकदमै इरिटेटिङ टिममा को?
Irritating?
They are so diplomatic होइन, राम्रो भन्दाखेरि चाहिँ पपअप
ल ल म भन्छु इरिटेटिङ को हो भनेपछि इरिटेटिङ को थियो या?
टिममा सुटिङको बेलामा बोलिबस्ने, काम भन्दा पनि अरू बढी बोल्ने टाइप्स।
पाण्डे?
धेरै बोल्यो।
ओ इरिटेटिङ, ओ ल इरिटेटिङ।
क्यारेक्टरमा चाहिँ
ओके, क्यारेक्टरमा
क्यारेक्टरमा चाहिँ
पाण्डे।
बसिरहेको रहेछ सुशील
फिल्मको क्यारेक्टर
म जे भन्छु है साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ है। अब चाहिँ
यो उडमा।
धेरै बोल्ने हो, म बोल्छु या I'm very के फ्रेन्डली पर्सन।
What do you say? को तपाईँको टिममा
त्यस्तो त खासै त्यस्तो लागेन हुन्छ नि, अब सबै काममा बिजी हुन्थ्यो, त्यस्तो त्यो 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 नोटिस गरेन।
खासै टिममा तपाईँले भेटाउनु भएन?
डिप्लोमेटिक हुन पाउनु भन्नु भएन।
होइन, डिप्लोमेटिक होइन यो, खास त्यस्तो इरिटेटिङै भएन त, अनि त्यही भयो हुनाले त यो त।
अनि
ओके,
इरिटेटिङ साँच्ची नै कोही पनि भएन मलाई त, झन् कस्तो राम्रो लाग्थ्यो सबैजना।
अब म नराम्रो भएँ नि, अब म डिप्लोमेटिक एकदम सोचेर भन्छु।
नो, ओके,
होइन होइन, सोचेर भनेको होइन, इरिटेटिङ कोही पनि भएन।
एकदम स्पोन्टेनियस। एकैचोटि है त, एकैचोटि।
हस् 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 हस्।
बेस्ट ड्रेस्ड, खतरा लुगा लाउने।
सुशील श्रेष्ठ।
सुशील श्रेष्ठ।
अब सबैले मलाई भने म किन उतातिर जानु भन्ने हो क्या तपाईँ चाहिँ।
आमिर गौतम, रश्मि पाण्डे।
अब यो बन्दै गर्नु जस्तो लाग्यो। एकदमै लेट कमरको थियो, एकदम ढिला सुस्ती गर्ने,
आमिर गौतम। ए आमिर गौतम
है, आमिर गौतम होइन,
म त सबभन्दा छिटो
होइन, आमिर गौतम केशर रावत।
केशा रावत, केशा रावत,
ढिला गर्नु।
कुराउने,
केशा रावत अर्को एकदम कुराउने चाहिँ।
अब ऊ छैन सबै त्यसैलाई भन्नु।
अहिले इन्टरभ्यूमा चाहिँ ढिला गर्ने मैले त्यो हिसाबले भने है, इन्टरभ्यूमा चाहिँ ढिला गर्ने।
ए okay, yeah exactly, we are waiting for her. हामी वेट गरिरहेको छौँ केसाजीलाई। अनि एकदमै फनी।
आमिर गौतम या
आमिर गौतम।
ओके, यसमा चाहिँ डिरेक्टरको पनि भर्जन मिलाएको थियो।
एकदम
ओके, दाइ पनि एकदमै फनी हुनुहुन्छ।
भन्ने
एरोगेन्टको एकदमै मै हुँ भन्ने टाइप्स।
त्यस्तो त कोही पनि छैन, भेरी डाउन टु अर्थ सबै।
को छ त्यस्तो थिएन कोही पनि, सबैजना हामी सबै
केशर रावत सबै त्यसैलाई भन्ने।
रोशी खड्कालाई चाहिँ के भन्ने कि फेरि?
सर्ट टेम्पर्ड, रिसाइहाल्ने झनक्क,
केशर रावत
के
रोशी खड्का, ल रोशी खड्का।
ल
यत्तिकै स्लो लर्नर, एकदम बिस्तारै सिक्ने टिममा।
बिस्तारै सिक्ने मै हो क्या,
स्लो लर्नर
अलिक ढिलै सिक्छु म, मै हो जस्तो लाग्छ खै।
मलाई चाहिँ म जस्तो लाग्छ है, अलिक बिस्तारै पेसेन्स बिस्तारै बिस्तारै सिक्छु
मलाई पनि म हो जस्तो लाग्छ खै।
होइन, एकदम
म।
हो बिस्तारै हामी सबैजना हो कि क्या हो?
ट्युबलाइट टाइप्स,
ट्युबलाइट बलेपछि ननिम्ने, बल्नै गाह्रो हुने।
बोल्नै गाह्रो हुने। Okay, who is very fast learner?
Fast learner त केही छ होला भनिदिनु पऱ्यो, कति नराम्रो भन्नु।
के छ?
Okay, so it's very cool in the team.
Cool.
Cool, जे
Aamir Gautam of course.
Aamir Gautam.
Aamir एकदम Aamir Gautam.
भए पनि हुँदै गर्छ, आफ्नै तालमा मस्त। Who is very fool?
Full Kesar
Fool yeah cute पारा, क्युट वेमा हुन्छ नि,
के छ?
रोशी खड्का, ल रोशीको नाम नलिने, रोशी खड्का।
ल ल रोजी गढका ल ल ल ल
just because we didn't take her name हो क्या। अनि को लाग्छ तपाईँहरूलाई टिममा एकदमै धेरै गुड लुकिङ?
सुशील श्रेष्ठ, रश्मि पाण्डे, आमिर गौतम।
सबैजना गुड लुकिङ हुनुहुन्छ मनबाट,
ओके,
बाहिरबाट पनि छौँ होइन।
हार्टबाट। हामी बाहिरको एपिरेन्स भन्दा भित्रको एपिरेन्स हेर्छौँ।
भोलि तपाईँ भोलि पुरा स्पिरिचुअल जानुहुन्छ जस्तो लाग्यो, भित्री कुरा गर्नु थाल्नुभयो। सो यहाँ तपाईँहरू तिनजना मध्ये को एकदम मिठो आवाज छ कसको?
आवाज
त्यो कसैको छैन।
कसैको छैन, कसैको छैन,
आवाज कसको चाहिँ सबभन्दा बढी ध्वस्त भन्यो भने चाहिँ म पर्छ होला।
बादशाह जुटको केलाई? सो ओके, क्रुकिङ साउन्ड चाहिँ तपाईँकै छ।
तिनैजनाको छैन।
ओके, सो I think तपाईँहरूको ऱ्यापो पनि एकदम राम्रो भइसकेको छ। म एउटा स्टेटमेन्ट भन्छु, एकअर्काको बारेमा ट्रु अर फल्स भन्नुपर्छ है, अर एल्स कि नम्बर।
ए ओके,
फर इक्जाम्पल, रश्मि, उहाँहरूले कतिजना गर्ल्स डेट गरिसक्नु भएको छ अहिलेसम्म उहाँले? Make a guess.
कति कति
तिन, तिन होइन, चार।
Okay, under rate भयो कि ओभर रेट भयो उसको आन्सर?
मिल्दै मिलेन अब कति भन्ने अब।
Under rate,
under rate गरिदिनु भयो क्या? कम्ती भने धेरै थियो क्या?
अनकाउन्टेबल, अनकाउन्टेबल भन्नुपर्ने रहेछ।
सुशीलको
सुशीलको होला 8-9 जना जस्तो।
हो, ओभर रेट भयो कि अन्डर रेट भयो?
ओभर रेट
भन्न त जे
भन्नु त, भन्नु त, भन्नु त, कति त्यसो भए?
होइन, यो ओभर रेट छ।
Okay, so
हजुर, म एकदम ट्रु गर्छु क्या, एउटै हो मेरो लागि।
at the moment. So yeah, अनि तपाईँ उसले कतिजना बोयफ्रेन्ड डेट गर्यो होला सोफार?
उसले त एकजना।
ओके, तपाईँ के भन्नुहुन्छ?
राम हरि Shyam 50 minus 49 1।
Damn. Okay, the list is long भन्नु जस्तो लागेको थियो। एनिवेज, एकदम करियर ओरिएन्टेड मान्छे हो ऊ, true or false? Career oriented छ कि छैन?
मलाई सोधे ठिकै हो।
What do you say? एकदम career oriented लाग्छ?
True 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 true.
Okay, उहाँ कति करियर ओरिएन्टेड लाग्छ?
आफूले जे गर्नुहुन्छ त्यसमा डेफिनेटली 100% गर्नुहुन्छ। ऊ त yeah definitely yes, true, very true.
okay, कतिको सेल्फ सेन्टर्ड लाग्छ उहाँ? Self centered.
हुनुहुन्न त्यस्तो।
उहाँ पनि हुनु हुँदैन खासै त्यस्तो।
ओके, सो यस, अलिअलि ऱ्यापो कतिको क्रिएट भयो एकअर्काको बारेमा पनि हामीले जान्ने मौका पायौँ। Thank you so much for your time. जाँदा जाँदै उहाँहरू दुईजना बाहेक होइन, नेपाली सिने क्षेत्रको बादशाह को हो जस्तो लाग्छ? Let's wind up our show with this question.
उहाँहरू दुईजना बाहेक हो, अहिलेको लागि त हाम्रो बादशाहहरू उहाँ नै हो होइन, बादशाह So Nepali movie इन्डस्ट्रीको बादशाह अहिलेको भन्दाखेरि अहिले त के अरे हाम्रो हुनुहुन्छ भर्खर कबड्डी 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 हेरेँ दयाहाङ राई।
Indeed, there's no doubt on that. Okay, he's a बादशाह for you.
yeah
Nepali film इन्डस्ट्रिजको बादशाह भने धेरैजना हुनुहुन्छ बादशाह, अब एउटा मात्रै भन्नुपर्ने हो। मलाई पनि दयाहांग राई नै जस्तो लाग्छ। किन दयाहांग राई, बिपिन कार्की दुईजना चाहिँ म दुईजना नछुटाउँ, किनभने बिपिन कार्की पनि बादशाह नै हो, एक्टिङको बादशाह हुन्छ नि।
हो, Bipin Karki also yeah
अब त्यो मैले पनि अब बिपिन कार्कीबाट धेरै चिजहरू सिक्नुपर्ने चिजहरू धेरै छ। यिनीहरू चाहिँ यो दुईजनालाई नै भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुशीलजी के भन्नुहुन्छ?
मेरो लागि चाहिँ अहिलेको लागि चाहिँ मेरो लागि जस्तो बिपिन दाई, दया दाई त भइहाल्यो, उहाँको त बिग फ्यान नै हो म पनि होइन। सो मेरो लागि चाहिँ अडियन्सहरू मेन रियल बादशाह हो जस्तो लाग्छ। उहाँहरूले नै बनाएर, आफू बादशाह भएर अरूलाई
Good answer.
very diplomatic
बादशाह बनाएर।
Smartest answer.
answer, smart audience.
so real बादशाह चाहिँ हाम्रो कार्यक्रम हेरिरहनु भएको अडियन्स, फिल्मलाई माया गरिदिनु भइरहेछ। सो उहाँहरू चाहिँ रियल बादशाह हो जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much तपाईँहरूले time दिनुभयो।
Thank you Sandhya,
Thank you very much.
Thank you Sandhya, thank you Sabasta
thank you.
Pleasure is all ours.
entertainment, thank you Samjhana ma'am. Samjhana ma'am.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.